लामाज्यूलाई धेरै धन्यवाद, जो चाहिँ भक्तपुर क्रिस्चियन समाजको सक्रिय सचिवज्यू हुनुहुन्छ। उहाँको मध्यस्थतामा र हामी क्रिस्चियन समाजमा भनौँ न भक्तपुर जिल्लामा परमेश्वरले राख्नुभएको, खडा गर्नुभएको विभिन्न मण्डली र मण्डलीको धर्मगुरुहरू, पास्टर गुरुबाहरू, अरू अगुवाजनहरू र विश्वासीजनहरू, साना भाइ बहिनीहरू, जवान जवानीहरू सक्रिय रूपमा यो बाइबल लिने र दिने, यो वितरण गर्ने कार्यक्रममा सक्रिय रूपमा सहभागी हुँदै आउनुभयो। करिब करिब 1-1.5 महिना भइसक्यो यस्तो प्रकारको हप्तै पछि यो जिल्लाको कुना काप्चामा विभिन्न क्षेत्रमा बाँडिएर परमेश्वरको राज्य विस्तारको लागि समर्पित हुनुभएको आदरणीय गुरुजनहरू र मण्डलीहरूका सम्पूर्ण विश्वासीजनहरू सक्रिय रूपमा सहभागी भएर यो कार्यक्रमलाई आशिषमय बनाइदिनु भयो। र विशेष गरेर हामी सक्रिय रूपमा उपस्थित भएर मात्रै त यो यस प्रकारको बाइबल लिने दिने काम सक्रिय भनौँ न सफल हुने थिएन। तर हाम्रो भक्तपुर जिल्लालाई पनि एकदमै प्राथमिकतामा राखेर हाम्रो नेपाल बाइबल वितरण गर्दै आउनुभएको बाइबल वितरण कार्यक्रमको निर्देशकज्यू श्री भनौँ न आदरणीय पास्टर आमोस तिवारीज्यू र उहाँको सम्पूर्ण टिम मार्फत र उहाँहरू मार्फत प्रार्थनासहित हाम्रो हातमा बाइबल सित्तैमा उपलब्ध गराउनु हुने सम्पूर्ण परमेश्वरका प्रियजनहरूलाई पनि हामी भक्तपुर क्रिस्चियन समाजको तर्फबाट, सम्पूर्ण मण्डलीहरूको तर्फबाट, पास्टर अगुवाजनहरूको तर्फबाट, बाइबल लिनुहुने सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट धन्यवाद सुनाइदिनु होला। धेरै धन्यवाद। अनि सक्रिय रूपमा आदरणीय गुरुजनहरूले विभिन्न क्षेत्र क्षेत्रबाट एकदमै योगदान दिनुभयो, सक्रियता जनाउनु भयो, उपस्थिति जनाउनु भयो, विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई, अगुवाजनहरूलाई उपस्थित गराउनु भयो। धेरै धन्यवाद पास्टर गुरुबाहरूलाई र त्यस्तो प्रकारले उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यहाँहरूलाई धेरै धेरै शुभकामना छ। परमेश्वरको वचन पाउनु भनेको यो सुरु सुरुमा चाइनामा बाइबल लिन प्रत्यक्ष रूपमा यसरी लिन दिन पाइँदैन। त्यसरी बाइबल लिन दिन नपाएको परिस्थितिमा एकदमै यो गुपचुपमा बाइबल नयाँ करारको कुनै एउटा पुरानो पुरानो अंशहरू कति च्यातिएको, बाइबलको धेरै पत्ताहरू, धेरै खण्डहरू च्यातिएको र टुक्रा टाक्री त्यो जोगाएर राखेको कुरा चाहिँ बाइबलको वचन पढ्नको लागि दिउँसो यसरी साँझ बिहान भेट्न नपाउने परिस्थितिमा राति राति आएर बाइबल छुन मात्र पाए पनि बाइबलको एक दुईवटा पद चाहिँ त्यहाँ लेखेर सारेर लगेर भए पनि त्यो बाइबल कण्ठ गरेर परमेश्वरको वचनलाई त्यति महत्त्वको साथ सुनभन्दा पनि बढी महत्त्व दिएर बाइबल लेखेर सारेर यसरी बाँडेर हात हातमा सिङ्गो बाइबल लिन पाउने परिस्थिति थिएन। एक दुईवटा टुक्रा त्यो पनि टुक्रा टाक्री भइसकेको अथवा च्यातिसकेको भए तापनि त्यस्तो प्रकारले बाइबल नपाउने ठाउँमा त्यस्तो महत्त्व छ भने आज परमेश्वरलाई धन्यवाद होस्। हामीलाई त्यो परिस्थितिबाट परमेश्वरले एकदमै उद्धार गर्नुभएको छ, ताकि हामी आफैले चाहे जति बाइबल हाम्रो हातमा परमेश्वरले उपलब्ध गराउनु भएको छ। यहाँहरूले बाइबल पाउनुभएको बाइबललाई आफूले पनि त्यसलाई इज्जतका साथ सम्हालेर राख्नुहोस्। अनि हुनसक्छ भने छिटोभन्दा छिटो त्यो बाइबलको कभरहरूलाई पनि किनेर जुटाएर मगाएर गुरुजनहरूसँग बाइबल को खोल ल्याइदिनुहोस् र तपाईँहरूले किनेर भए पनि त्यसलाई जोगाउने काम गर्नुहोला र पढेर जोगाउने काम मात्रै नगरेर बाइबललाई दैनिक रूपमा दिनहुँ नै पढेर परमेश्वरको नजिक जानुहोला, त्यसको लागि प्रयोग गर्नुहोस्। र आफ्नो छरछिमेकी, साथीभाइ, इष्टमित्रहरूलाई पनि जससँग बाइबल छैन, तपाईँले पाउनुभएको बाइबल चाहिँ त्यो साथी इष्टमित्रहरूलाई पढ्न दिएर पनि प्रभुमा डोर्याउने कुराको लागि तपाईँले मद्दत गर्नुहोला, प्रयोग गर्नुहोला, भरपुर प्रयोग गर्नुहोस्। यसलाई त्यतिकै पुरानो हुने प्रकारले अथवा त्यसलाई मकिएर त्यतिकै फाल्नुपर्ने नबनाउनुहोस्। मैले अहिलेसम्म प्रभुलाई चिनेको 30 वर्ष भयो, एउटा बाइबल पनि फालेको छैन। त्यो चाहिँ आफूले पढ्न सक्ने बाइबललाई पढ्दै गयो र जसलाई आवश्यक पर्यो व्यक्तिलाई दिँदै गर्ने, त्यो व्यक्तिहरूलाई, नयाँ व्यक्तिहरूलाई दिँदै गरेर मैले एउटा पनि बाइबल फालेको छैन। तपाईँहरूले पनि बाइबललाई नफाल्नुहोस्, सदुपयोग गर्नुहोस् र परमेश्वरले उहाँको नजिक पुग्नको लागि, परमेश्वरको रहस्यका कुराहरू बुझ्नको लागि, परमेश्वरको राज्य विस्तारको लागि यहाँहरू सबैजनालाई प्रशस्तै आशिष दिउन्। हामी आउनुहोस्, प्रार्थना गर्नेछौँ। आउनुहोस्। जीवित परमेश्वर पिता, पुत्र परमेश्वर येशू ख्रीष्ट अनि पवित्र आत्मा परमेश्वर, तपाईँ एक परमेश्वरले तपाईँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ धर्मशास्त्र बाइबलमा लेख्न लगाउनु भयो र परमेश्वरका प्रिय भक्तजनहरू मार्फत यो लेखेर, समेटेर, यसलाई जोगाउँदै, बचाउँदै, यसलाई हामी हरेकको हातमा हाम्रै भाषामा बोल्न सक्ने, बुझ्न सक्ने, पढ्न सक्ने प्रकारले उपलब्ध गराउनु भएको छ।
भक्तपुरको टिम अर्को सहरको टिम आउँदैछ नि त्यो अलमल भयो।
प्रभु, हामी कतिजनाले बाइबल चाहेर पनि पुरानो भइसकेको बाइबल, पुरानो भएकाहरूले नयाँ बाइबल लिनको लागि गाह्रो थियो।
त्यो मजाले हुन्छ नि।
कतिजनाले त बाइबल लिनलाई नै चाहेर पनि लिन सकिराखेका थिएनौँ। तर तपाईँ परमेश्वरलाई हामी लाखौँ लाख धन्यवाद दिन्छौँ कि हाम्रो आदरणीय पास्टर आमोसज्यू र उहाँको टिम मार्फत, उहाँ मार्फत परमेश्वरका प्रियजनहरूले धेरै मेहनतका साथ उहाँहरूले खर्च गराउनु भएको छ, प्रार्थना गरिदिनु भएको छ र हामी सारा भक्तपुरवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको हातमा यो परमेश्वरको जीवित वचन हातमा उपलब्ध गराइदिनुको लागि धन्यवाद दिन्छौँ। अब यो वचनहरू पढ्दाखेरि तपाईँ परमेश्वरको आत्माले हामी सबैलाई बुझ्नको लागि सहायता गर्नुहोस्। तपाईँ प्रभुको इच्छा बुझ्न, प्रभुको प्रकाश पाउनलाई, प्रभुको राज्यको निम्ति एकदमै सक्रिय हुनको लागि सबै प्यारा भाइ बहिनीहरूदेखि लिएर साना साना भाइ बहिनीहरू, जवान जवानीहरूलाई, ठुला अर्धवयसी र वृद्ध वृद्ध सबै उमेरका र सबै अगुवाजनहरू, यस क्षेत्रमा रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई, मण्डलीहरूलाई तपाईँ प्रभुले यो बाइबल पाठ गर्ने कुराहरूबाट, यो बाइबललाई सदुपयोग कुरा गरेर तपाईँ परमेश्वरको राज्यमा धेरै आत्माहरू भित्र्याउनको लागि तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्। जसरी हामी धर्मशास्त्रमा, इतिहासमा देख्छौँ, एउटा विद्वानले भन्दछ कि त्यो विद्वानले सेवकाई गरेको सुरुवातमा जम्मा 17 जना मात्रै आत्मा बाँचेका थिए। प्रभुलाई चिन्ने व्यक्ति 17 जना मात्रै थियो भने परमेश्वरको वचन पाठ गरेर सिकाएर सिकाउँदै गएपछि त्यो गाउँमा, त्यो सहरमा, त्यो क्षेत्रमा जम्मा 17 जना मात्रै विश्वास गर्न बाँकी मान्छे रह्यो। त्यस्तै प्रकारले प्रभु यो परमेश्वरको वचनलाई हामी हरेकको हातमा जो परेको छ तपाईँ परमेश्वरले बुझ्नमा, अध्ययन गर्नमा र त्यो वचनलाई बुझेर तपाईँ परमेश्वरको राज्य वृद्धिको निम्ति हामी सबैजना एकजुट हुनको लागि येशूको आत्मा, येशूको जोस, येशूको दर्शनलाई हाम्रो दर्शन बनाएर यस क्षेत्रका सबै दाजुभाइ दिदीबहिनीहरू, मण्डलीका गुरुजनहरू, पास्टर अगुवाजनहरू, सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्। प्रभु आशीर्वाद गर्नुहोस्। अनि हाम्रो यो बाइबल वितरण गर्नुहुने हाम्रो यो संस्था र संस्थाको संस्थापक हाम्रो पास्टर आमोसज्यू र उहाँको सम्पूर्ण टिमलाई पनि यो बाइबल उपलब्ध गराउनको लागि खर्च गर्नुभएका परमेश्वरका प्रिय भक्तजनहरू सबैजनालाई तपाईँ प्रभुले लामो आयु दिनुहोस्। उहाँहरूको योगदानबाट धेरै मानिसहरूले परमेश्वरलाई देख्न, भेट्न, प्रभुको राज्यमा प्रवेश गर्ने मौका मिलेको होस्, यसमा वृद्धि आएको होस्, इनाममा वृद्धि आएको होस्। उहाँहरूको भावी सेवकाईमा आउन सक्ने बाधाहरूबाट तपाईँ प्रभुले जोगाउनुहोस् तर आशिष र सफलता दिनुहोस्। धन्यवादका साथ हामी सबैलाई सहायता गर्नुको लागि धन्यवाद। अब हामी यहाँबाट छुटेर जान्छौँ। यो स्थानीय अगापे मण्डली र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न अरू मण्डलीहरूबाट पाल्नुभएका गुरुजनहरूलाई, आमा दिदी, विश्वासी आमा दिदीबहिनीहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई आशीर्वाद गर्नुहोस्। धन्यवादका साथ हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह, जय मसीह।